कायमै रहेको छ। केही बेरपछि मात्रै बन्द सत्र शुरू हुँदैछ। वर्षाले धान नष्ट भएका किसानलाई क्षतिपूर्ति दिन मापदण्ड बनाइएको छ। कांग्रेसको सुधारको लागि वरिष्ठ नेता पौडेलले 10 बुँदे दस्तावेज सार्वजनिक गर्नुभएको छ। कर्णालीका मुख्यमन्त्री शाहीले पर्सि विश्वासको मत लिने तयारी गर्नुभएको छ। र कोरोनाको नयाँ स्वरूपलाई लिएर विश्वभरि नै त्रास देखिएको छ। उच्च सतर्कता अपनाउन नेपाललाई WHO को सुझाव रहेको छ। अर्को व्यवस्था नभएसम्म अफ्रिकी देशका नागरिकलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि मंसिर 13 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट। जिन्दगी आफ्नो हो कि दैवको खेल हो कि खुसीको पिरता हो कि आँसुको भेल हो कि उडन्या बादल हो कि चलन्या रेल हो कि नफुल्न्या तिमली हो कि फुलन्या मेल हो कि फेरफेर घुमाउन मिल्न्या चामलको सेल हो कि कसैको नचल्न्या नीति कानुनको झेल हो कि बाट्याको नामलो हो कि बुण्याको जाल हो कि मालुको टोकरी हो कि कंसाको थाल हो कि प्रकृति नियम हो कि हावाको बल हो कि मन उडी बाइजन्या बेला कसैको छल हो कि सोच्याले उराठ लाग्दो बैरागी यो मन कसरी बुझाउनु चित्त भन कोयली भन। हाँसी खुसी बस्ने ठौर आँसु खोयाइबर, भावनी हाँस्याकी होली दुखी रोयाइबर, भावनी हाँस्याकी होली दुखी रोयाइबर। रमेश भण्डारी आँसुजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक छ संग्यौ कार्यक्रममा गौण्याभेटबठे। आज लगै गौण्याभेट ल्याइबर तमरा माझमा धेक्या हम सदा जसो उपस्थित भइसक्या छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेश तसै कर्णाली प्रदेशका भौती ठार रेडियो बैन्डबठे सुन्ना छौ। तसै तम हमलाई धेक्या अनलाइनका माध्यमबठे, फेसबुक लाइभबठे, टिकटक लाइभबठे, बहुत माध्यमबठे हमलाई तम सुन्ना छौ संग्यौ। जाँबठे सुन्ना छौ, जै अवस्थामा धेक्या तम छौ, निक्काइ होर, सुखी होर, एकदमै निकाइ होर भणबर्याबठे हमले कामना लै गद्दौ संग्यौ। तसै कार्यक्रमलाई जय मेलौलीमा मठेराज फेन्सी स्टोर मेलौली 7 काँडा बजारमा छ। प्रायोजन गरिरहेछ धेक्या कपडाको दोकान हो। स्वदेशी विदेशी ब्रान्डका कपडा मिल्लान, तमले जसा कपडा खोजन्छौ धेक्या उसा कपडा मिल्लान, एक बार सेवा गद्द्या मौका दिइहाल्या भन्नौ संग्यौ। तसै धेक्या हम दिनादिन तमनसँग कुरडीकानी जोडन्थ्या, तमले पठाएका देउडा गीत वाचन गरन्थ्या रे आज हम धेक्या कार्यक्रममा एकजना संगिनको जीवनी ल्याइबर आइर्‍याउँ आज लगै। आज अब कैको जीवनी हो भन्ने तमरा मनमा लागिरह्यो धेक्या पक्का लगै मैले सुरुवातमा लै उन संगिनका देउडा गीत वाचन गर्या। उन हुन रमेश भण्डारी आँसुजी हुन, मेलौली नगरपालिका 4 तिताबै बामुनी उनरो घर हो। आज उनरो जीवनी छ, तसै उनरो धेक्या जीवनी पढिसक्या बैथर मेलौली भगवती जो देको मन्दिर छ, अस्ति मात्र धेक्या मेला लाग्यो, तो कस्या उत्पत्ति भयो हो मेलौली विशेष भन्ने लै उनले रचना पठाइरहेछ। आज हम उनरो जीवनी तसै मेलौली उत्पत्ति विशेष पढ्यौँ कार्यक्रमका अवधिभर, कार्यक्रमलाई छाड्डी बारसम्म सुणिबर साथ सहयोग दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। कार्यक्रमको सुरुवात गद्दाउँ एक निको देउडा गीत तमरा माझमा राखिबर हम ऐलै आउन्यौँ, रेडियो छाडी काइँ जन गया।
घर पुग्यौ भन्दिया पनार, भन्दिया पनार, धेरै दिन भ्या नधेक्या अनार, कसी छला मेरी सम्झना, डोली चढाइ लैजाउँ कि साथमा, आउन्या साल मङ्सिर महिनामा। भन्दिया पनार, भन्दिया पनार, धेरै दिन भ्या नधेक्या अनार, कसी छला मेरी सम्झना, डोली चढाइ लैजाउँ कि साथमा, आउन्या साल मङ्सिर महिनामा, डोली चढाइ लैजाउँ कि साथमा, आउन्या साल मङ्सिर महिनामा।
हे माग्न आया कतिले, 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 मै रोगी थ्या सैका पिरतीले, प्यारी छला साइकी सम्झना, डोली चढाइ लैजानु साथमा, आउन्या साल।
हजुर, हजुर, डोली चढाइ लैझन्या हुँ साथमा, आउन्या साल मंसिर महिनामा। पक्का लगै मंसिरको महिना छ, लगनको महिना चालु होइरैछ धेक्या भौती ठार ब्या हुन्ना, भौती ठार लगन काठो गसिनारै हुनो, कसै ठार ब्या होइग्यान त काहीँ काहीँ हुने तयारी हुन्ना रह्यौ संग्यौ। हम छौँ गौण्याभेटमा, गौण्याभेटलाई प्रायोजन गरिरहेछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर, मेलौली 7 काँडा बजारमै छ। तमले खोज्याका जसा, रोज्याका जसा कपडा मिल्लान, टिकाउ भरपर्दो रे सस्ता कपडा मिल्लान, एक बार जाइबर ताँ सेवा गद्द्या मौका दिइहाल्या संग्यौ।
आज धेक्या हम तमसित कुरडीकानी जोड्डु नाइ सक्यौँ, क्याकि आज हम एकजना संगिनीको जीवनी वाचन गद्यौँ। पैथर उनरा धेक्या एक ठुलो रचना छ, निको रचना छ, उइ लगै हम तमरा माझमा वाचन गद्यौँ। रमेश भण्डारी आँसु मेलौली नगरपालिका 4 तिताबै बामुनी उनरो घर हो धेक्या। उन देउडा सर्जक हुन्, देउडा स्रष्टा हुन्, बहुत माया गद्दान कार्यक्रमलाई, देउडा गीत लगै बहुत लेखान। विशेष गरिबर उनरा देउडा गीतमा धेक्या हाम्रो संस्कृति लुकेको हुन्छ, हमरा गाउँठाउँका भेषभूषा रहनसहन लुकेका हुनान्। तस्याइ हमरी यो भाषा संस्कृतिलाई बचाउनु पर्छ भणिबर लागि पडेका एक मान्स हुन् धेक्या उन। उनरो आज जीवनी छ, हम उसै जीवनीमा आधारित गौण्याभेटलाई ऐतर बढाउने हौँ संग्यौ। लौ पुइ अब उनरी जीवनी वाचन गद्दातिर नि जानौ, कार्यक्रमलाई छाड्डीबारसम्म सुणबर सासुइ गद्द्या हो भन्ने मैले आशा विश्वास बहुत लिइराख्यौ। कलकल बगन्या आँसु जिन्दगानी मेरी, लेख्दछु भोग्याका कुरा सम्झनामा बेरी। आँसुले लेख्याका गीत आँखर भया कोरा, बिप्या पड्या मेरा भाग भाविनीका होरा। डाकुले जिन्दगी मेरी आँसुको भेल भयो, भाग्य लेख्न्या विधाताको मर्जीको खेल भयो। रनबन बाँसुरी धुन बजाउन्या को हैला, सुख दुःख साटेर अया गौण्याभेटका दैला। बाहिरी दन्त हाँसी भित्र लुक्याको छ व्यथा, गाइदे गौण्याभेट मेरो जिन्दगीको कथा। जीवन कथा क्या हुन हो केही भोग्याका कुरा, जो मर्जी भगवानकी हुन्छे उनै मान्ना पुरा। जसो भ्यालै बाटो दिन्या मान्नो छु म गुरु, भण्डारीका कुलबठे जिन्दगानी सुरु। बीच गाउँमा कपड खोला पितरकी कुडी, गोत्र मेरो गौतम गोत्र भण्डारीको वंशावली भुणी। मामकोट पञ्चेश्वर सल्ला चम्तडाका गाउँमा, भण्णछु साउनको भान्ज जिन्दगीका नाउँमा। ठगी सिंह बज्या मेरा बज्यै देवी काली, कसा थिया सुर्ता रैगै यै जीवन जाली। बज्या मेरा धामी अरे कुल्या चौपल्याका, नमेटिन्या र्यान होरा भावीले हाल्याका। बज्या बज्यै पितृ भैग्या धेक्दो पायैन ब, सुर्ता माणी क्यारौँ कठै सुइना आयैन ब। लगाइतको ठाउँ भएन काइँ चाल काइँ पुरा, ठौर सरी इजा बाबा आया माथि धुरा। मेलौली नगर 4 तिताबै बामुनी, घर कुडी भयाले हो कि इतनिकी काँ हुने। दाइन भयै गाड्देउ केदार, दाइन इष्ट कुल्या, दाइन भई उदयदेव, दाइन भई चौपल्या। 2059 साल 4 पैठा माघ, जन्म भयो शनिबार, पड्यो मेरा भाग। मुइलाई धेकायो धरती, पड्यो ठुलो ऋण, इजाबाको नतिरिन्या कर्जा दिनादिन। बाउको नाउँ रतन सिंह, इजाको नाउँ धना, ऋण तिरी सक्याइन हुँ कि यै धरतीका छना। सुनौला संसारका कुना मायाको थाँत भयो, दुई भाइ दुई बहिनी हम इजबाबा साथ भयो। सबभन्दा म कान्छो भया सबै लाड माणन्थ्या, गल्तीमा सुमुथी दिनाइ हन्नाइले हाणन्थ्या। साँकैकी दुई दिदी मेरी एक थिया दादा, सबभन्दा म कान्छो भाइ हुर्क्या मेरा गाथा। सम्झना छलछल आउँदो यो जीवन भोगन्छु, के के कुरा बाल्यकालका वेदना पोखन्छु। बाल्यकाल मध्यम थियो, छनै थियो रनाकी, सीमित गर्या पुग्गाइ थियो लाउना रे खानाकी। नहुन्या सोच्याका कुरा जति गर धर्म, संघर्षमा घुँडा फोड्या आज बाङ्गोइ कर्म। बाबा मेरा शिक्षक थिया मास्टर भणन्थ्या, चौपल्याका धामीपन खेतपन खणन्थ्या। आधा भोका आधा तिसा रनो बाध्यताले, जाइँ जी पायो नखानु भ्यो धामीका नाताले। सन्ततिका जीवनमा खुसी मूल हाल्याको, आफुइ भोका तिसाइ रही हमलाई पाल्याको। ननाइबठे सबले मेहनत गरेर बस्याका, दुःख जति मनै नलुकाई दन्त ओठ हाँस्याका। 2065 साल मै होइगया 6 वर्ष, स्कुल लाउनाकी भण्यो आयो नयाँ हर्ष। अ आ क ख 12 खडी घरै सिकायाको, शिशु जति घर पढाई स्कुल लायाको। श्री सुनौला प्राविमाइ एकमाइ भर्ना भया, पाटी रे दबाज समाई मुइलै स्कुल गया। एक वर्ष सुनौला काटी पड्डाइ नाइथी खास, भन्नु पस्या सबैजना जेठ वैशाख मास। 2066 साल सुनौला छाडी आया, ग्वाल्लेक प्राविमाइ 2 कक्षामा गया। 68 सालमा जेठ दिदीको चल्यो ब्याको कुरा, मंसिर 8 पेल्या गाउँमा लगन भयो पुरा। मौजोमा एकजना घट्यो निराश लागन्या, सम्झना झलझली आउन्या हृदय थागन्या। 2070 साल असौजका महिना बाबाको शिक्षण पेशा सकिन लाग्यो दैना। पेन्सनमा बसिग्या बाबा शिक्षण पुरा भयो, असौज 6 गते रोडी भव्य विदाई गर्यो। पुइथोकाइ सहारा भयो घरका कामकी, जय जय जपी भक्ति हरि रे रामकी। जे भयालै दुखी बोट दुखै फल्न्या रैछ, कसैको केही कुसी देख्या भाग्य जल्न्या रैछ। उसै साल मंसिर 23 पेल्या घरा दिदी इनाम झाना रया स्वर्गलोक तति रैछ मिति। लाउखाउँ भन्ने बाली बैस धक्कै नकी काल, सबै ठौर चिन्तै चिन्ता हालका बिहाल। हाँसी हाँसी बस्ने बेला सम्झेर रुन भयो, पढाइका मामलासित चिन्ताको धुन भयो। उसै साल मैले पन प्रावि पास गर्या, 71 साल 6 कक्षामा नयाँ स्कुल गया। श्री विजयपुर माध्यमिक स्कुलका चौर, नयाँ साथी नयाँ गुरु नयाँ नयाँ ठौर। सबैको मिलनसार थिया बोली भाषा सार, मै पढाउन्या जति गुरु सबलाई नमस्कार। 2074 साल कान्छी दिदीको पन स्याडी द्वाहै ब्या भइगयो केही थपियो झन। तसै बेला दादा लगै पड्डाकी भनेर सहर गइगया कठै आइगाड बढेर। तीनजनाकी मेरै आब कामकाज थपियो, जिम्मेवार कान पडी हरिहरि जपियो। बस बिहान नान बडो काम सघाइबर, स्कुलै पढी राखी मेहनत लगाइबर। 2075 साल भया 10 पास, बाध्यताले हुनु पस्यो घरै घर बास। प्राविधिक शिक्षा मेरो पड्ड्या मन थियो, घर छाडी नजानु जसो अवस्था आइगयो। एक दुई वर्ष घरै काटौँ इजबाबा सहारा, आजि परदेशै जानु पड्ड्या खोज्दाकी आहारा। केही मर्जी भगवान लैन्या, केही आफै हरौन्या, भावीका विधातादेखि भगवानै डरौन्या। आफैकी लायाको घर आफैकी वन भयो, मायाले जनम्या थात फर्केर रुन भयो। काँ गया ब बचपनका साथी सोराइले मरु भई, नान छना खेल्याको सोची आब कि गरौँ भई। शिक्षालाई भविष्य सोची ऐतिर हिट्टाकी, नौकरीमा खोज तलास संसार रिट्टाकी। नानो उमेर नानी होस कि नौकरी गद्दु, केही वर्ष पढाइकी लेखा सोच्या आधा सड्डु। 2076 साल विजयपुर गया, आइएडमा नेपाली विषय ल्याई भर्ना भया। काम पन गद्दु पड्या पढाइ पन सँग, सोच्या जसो भइन ब जिन्दगीका ढङ्ग। भाग्य लेख्या विधाताका हातमा जीवन रह्यो, 76 चैत मास व्रत पन भयो। कै बेला क्या हुन्छ भणी केही काम लै आउन्या, मठ मन्दिर केही भक्ति लै गद्दाकी सुहाउन्या। इसै बेला कभै कभै साहित्यमा लाग्यौं, जाणन्थ्याइन रुचि मात्रै डराएर भाग्यौं। केही देखी केही सोचिबर आजि साहित्य आयौं, भौती भौती अग्रजको हौसला लै पायौं। कभै कभै गीत मात्रै लेख्खाकी रहड, 77 जेठ पहिलो रचना कलमका कहर। ततिबठे कभै कभै संस्कृतिमा आया, म भौत आभारी भया यो अवसर पाया।
मान बढाई जीवनी लेख्या अवसर दियाले, धन्यवाद गौण्याभेट आभार हियाले। जाँ गयालै जति सक्यालै न्यायकी लड्डो छु, सयानो सोचनो छौ कि स्कुल पढ्डो छु। गरिबकी दया आउँछे ठालुकी रागन, सोच पुरा हुन्ना कि भगवान औन्या थ्या मागन। मान्नो छु शीतन मिठो भैँसी पल्याको छु, घाँस पन काट्याकै छु, पर्सो हाल्याकै छु। किसानको काम पन सबै जाणेकै छु, बल्ल पनि जोत्याकै छु, खेत खण्याकै छु। घाँस पन काट्याकै छु, भारी बोक्याकै छु, सुख पन साट्याकै छु, दुःख भोग्याकै छु। साथ दियाले समयले जस गुण धेक्कुइ छु, गजल मुक्तक कभै कभै गीत पन लेख्कुइ छु। कथा कविता उखान टुक्का समय अनुसार साहित्यमा लाग्याकै छु पाएर सम्मान। बाह्रका परीक्षा दिई घरैमा बस्याको, वर्तमान जीवन मेरो सामान्य भयाको। बाह्रैसम्म स्कुल गाउँमा आब कि गद्दु हो, शोक चिन्ता मनमा राखी कैसित भन्नु हो। क्या सोच्या क्या हुन्या रैछ आज आइछ फाम, जिन्दगीमा आँसु मात्र आँसुइ उपनाम। जाँत मेला हेद्दाइ मन जाँ पाइला चाल्लै छु, ननना खेलका बीच गीत पन हाल्लै छु। गाउँघरका नना मेला गीत हाल्या रहर, पैली पैली झिक्कै मान्स हुन्छे सारी डर। संस्कृति पुर्खाको चिनो सारा दुनियाँ भन्छ, संस्कृतिलाई जोगाउनाकी मेरो लगै मन छ। इसी छ जीवनी मेरी क्या लेख्दु हो बढ्ती, आश छ कुल्या इजा बाबा पाइराखौँलो अड्ती। खुसीको मूल छ ओठ दुःख जति छेकी, कोइ जन सोच्या सुखी होलो हाँसी दन्त धेकी। घर मौरी उडेर बाइग्या बनमौरीको भनको, बाड हालौँ कि बान्नो हालौँ यै उदर्या मनको। सेउलानीको ठण्ड पानी चडीले पियैन, रुन बनायो विधाताले रुन्या मन थियैन। दार्चुलाका दारसँगला आस्कोटी आगला, आफ्नाइ कर्मकी सोच्या मन हुन्छ पगला। भात पकाउन्या तामा ताउली पस्कन्या पसेरी, गया दिनका बौला झल्का बिर्सनु कसरी। आउनु दिनको को जाणन्छ गया दिनकी सोराई, सम्झना सबैमा मेरी कलमकी कोराई। व्यथा बड्डाइ कथा बड्डाइ लेखौँ कति कति, गौण्याभेटमा नान जीवनी लेख्या सक्या जति। असौजका धान सिरौला वैशाखका उमा, कै धुइकति घुमाउन्या रैछै घुमा कर्म घुमा, धुइकति घुमाउन्या रैछै घुमा कर्म घुमा। बहुत बहुत धन्यवाद छ, भौतै निको जीवनी लेखबर पठाइरहेको थियो धेक्या रमेश भण्डारी आँसुजीले। आज हम गौण्याभेटमा धेक्या उनरो जीवनी पढो संग्यौँ। पक्का लगै तम ऐलै मात्र रेडियो सुन्न्या मौका पाउना छ भने तम सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रम गौण्याभेट सुन्ना छौ। गौण्याभेटलाई जय मेलौलीमा मठैराज फेन्सी स्टोर मेलौली 7 काँडा बजारमा छ धेक्या प्रायोजन गरिरहेछ। कपडाको दोकान हो, भौतै निका कपडा मिल्लान एकबर तमले ताँ जाइबर कपडा किन्यो भने धेक्या पुइ थाहा हुने हो संग्यौ, क्याकि हमलाई चाहिने भ्या सस्ता तस्याइ भरपर्दा रे बलिया बलिया कपडा चाहिने भ्या त तन कपडा ताँ मिल्लान एकबर सेवाको मौका दिइहाल्या भन्नु संग्यौ। हमरी भाषा संस्कृतिलाई बचाउनु पडन्छ, तैकी लेखा तमले हमले ऐतर बड्डु पडन्छ भन्ने उद्देश्य हो संग्यौ धेक्या गौण्याभेटको। तै हिसाबले तम लगै आउन सकन्छौ गौण्याभेटमा। कुरडीकानी हम धेक्या आज जोड्डु नसक्या लगै उसरी कुरडीकानी जोड्डौँ, तमले पठाएका देउडा गीत वाचन गद्दौँ। आज हम रमेश भण्डारी आँसुजीको जीवनी पढो धेक्या थोक्को ऐतर। अब यै पैतर उनले पठाएको एक अर्को रचना छ, ठुलो रचना छ, तै रचनालाई हम वाचन गद्यौँ संग्यौ। यही बेला तमरा माझमा एक निको देउडा गीत राख्दौँ, हम ऐलै आउने हो, रेडियो छाडी काइँ जन गया।
हजुर, हजुर, आजि लगै स्वागत छ सब्बै सब्बैलाई। गौण्याभेटमा छौँ धेक्या। तमले ऐलै मात्र रेडियोको तै बटन घुमाउन्या मौका पाइरैछ भण्या तम रेडियो मेलौली 101.2 मेगाहर्जबठे गौण्याभेट सुन्ना छौ। पल्ला खण्ड धेक्या नरेश नायकजी छन्, मुइ दिपक राज दिर्घायु छौँ धेक्या तमसित आज कुरडीकानी हम नाइ जोड्डरे, क्याकि आज हम एकजना संगीनको धेक्या जीवनी पढ्यो हो संग्यौ थोक्कोइ, तर अब उनले एक रचना पठाइरहेछ, तै रचनालाई हम वाचन गद्यौँ संग्यौ। पक्कै लगै धेक्या कार्यक्रमलाई बहुत माया गद्द्या, कार्यक्रमलाई भौतै सुन्न्या, भौतै मन पराउन्या, तस्याइ कार्यक्रममा आफ्ना रचना लेखबर, देउडा गीत लेखबर भौतै साथ सहयोग गद्द्या संगी हुन् रमेश भण्डारी आँसुजी। उनरो घर मेलौली नगरपालिका 4 तिताबै बामुनि धेक्या उनरो घर हो संग्यौ। आज उनैले पठाएको उनरो जीवनी हमले वाचन गर्यो संग्यौ। अब धेक्या कार्यक्रममा उनले पठाएका और लगै हम रचनालाई वाचन गद्यौँ। जय मेलौलीमा मठैराज फेन्सी स्टोरले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। कपडाको दोकान हो रे, एक बार वाँ जाइबरे सेवा गद्द्या मौका दिइहाल्या भन्नौ रे। अब धेक्या आजि उनले पठाएको एक रचनालाई मै वाचन गद्दौ संग्यौ। उनले धेक्या मेलौली उत्पत्ति शीर्षक हालिबर पठाइरहेछ आफ्नो रचना। उनरो रचनालाई मुइ धेक्या वाचन गद्दौ। यै फैतर समय कति रहन्छ, उनरा और रचनालाई मै कार्यक्रमबठे वाचन गद्यौँ। उनले जो मेलौली भगवती मन्दिर छ, यो मन्दिर कस्या भया हो, खासमा के हो यैको धेक्या उत्पत्ति कस्या भयो र के हो यैको खासमा कुराकानी भन्ने उनले समग्र ठाउँको बारेमा ले उनले वर्णन गरिरहेछ देउडा गीतका माध्यमबठे। बहुत बहुत धन्यवाद दिनौ मै रमेश भण्डारी आँसुजीलाई। तल्लो सोराड बैतडीको मेलौली नगर 1 नम्बर वडामा छ घुम्न्या मन रहड। पर्यटकीय धार्मिक यो ठौर छ हौसको, मान पायो सम्मान पायो ठौरले औरको। कभै कार्तिक कभै मंसिर सबै ठुलो मेला, आया सबै हिउन मेला जन गर्या हेला। असौजका रंगा झिक्कै पञ्च अष्टमीका भौतै औना मेला हेद्दु सुदूरभरिका। कञ्चनपुर डडेलधुरा दार्चुला बैतडी डोटी बझाङ भारतका आउना थरी थरी। सुदूर रे भारतको केन्द्रमा रहेको यै ठौरको जनताको मन खुसीले भर्याको। गौरा पर्व बडा दशैं कार्तिककी जाँत चैत्या दशैं रिटी रिटी आउना हातपात। केही कुरा पुराना लेख्दौ अर्तीपुर्तीवाला, गल्ती भया माफ गर्या जो जो सुन्न्यावाला। मेलौलीको उत्पत्तिका बारेमा दुई कुरा गौण्यामा लेख्याको मैले बताउना छन् बुढा। सबैका मनमा बसी मेलौली भगवती, कत्युरो राज्यकालमा भगवती उत्पत्ति। आजैपल्ली लगभग लगभग 1200 साल तैकालमा भण्यार्यान कत्युरो राज्यकाल। कत्युरो राज्य स्थापना राजा वासुदेवले ईसाको 9 शताब्दीमा भन्दछ यै भेगले। कत्युरो राज्य स्थापना राजा वासुदेवले, कत्युरो वंश स्थापना राजा भूदेवले। 10 शताब्दी मध्यतिर राजा भूदेवले कत्युरो वंश स्थापना गर्यो भन्छ भेगले। भूदेवपछि आठ जना कत्युर वंशी राजा यै क्षेत्रमा शासन गर्यो भन्नान बुढापाका। कत्युर क्षेत्र भारतको रामगंगाबाट डोटी राज्य सीमासम्म हो भन्नान आज। कत्युरो वंश राजा वीरको शासनकालमा विगततिर लाग्यो राज्य विघटित हातमा। 12 शताब्दीका मध्य जुम्ला सिंगलालाई नगराज्यले खस बसाल्यो राजधानी बनाए। नगराज्यले खस राज्यको स्थापना गर्यो, जुम्लामा राजधानी बनाई सिङ्जामा बास गर्यो। कत्युर राज्य अन्तर्गतको केही भूभागहरू खस राज्यमा पर्न गया केही मुहानहरू।
14 शताब्दीका मध्य खस राज्य टुक्रियो, डोटी लै एक टुक्रो बन्यो, छुट्टै राज्य बन्यो। सुन्दर डोटी लै एक छुट्टै राज्य भयो, हालको मेलौली स्थान तै राज्यमा पड्यो। कत्युर बसी शासनमा यै क्षेत्रमा लगै, कत्युरको बसोबास कत्युर बस्या भौतै। कत्युरहरू बस्या र्यान मानी धर्म मान, कत्युरको मुख्य पेशा पशु रे पालन। एकजना कत्युरले गाईगोरु चराउनो, अर्खा मान्स नौकर राख्यो गाई ग्वालो बनाउन। कत्युराका एक घर दुधालो गाई रैछ, तत्तैबठे मेलौलीको कथा सुरु भैछ। नौकरले दुधालो गाई दिनभरि चराइछ, दुध दिनाइ लात्ती हन्नाइ जब थुन समाइछ। लाइनो गाईले दुध दियैन तो कत्युरो भन्या, नौकरलाई आरोप लौन्या दुध खायै भन्या। ग्वालो भन्या गाई बदेली अर्खो गाई गैछ कि, बनैमा दुध दोइ खान्या कोइ अर्खो रैछ कि। कत्युरकी दिनकी गाली कुटाइन सैसकी, दिनभरि गाईका पाछा हातै पुछड सामी। अच्यालका भगवती है उत्तरतिर ठाउँमा, गाई दुधका धारा लौन्या सिरोडा गाउँमा। तै दृश्य धेकी ग्वालो तसैलाई हेरिरह्यो, मालिकलाई बतौनाकी घरतिर गयो। गाई मालिक कत्युरालाई सब कुरा बतायो, मालिकलाई सँगै ल्याई प्रमाण धेकायो। जमिन मुनि गाईको दुध खन्या को हो भणी, तो कत्युरो बाउसो ल्यायो जमिन खन्नाइ भणी। दुध खने जिमिन भणी खन्नुइ मान्स लाग्यो, जिनन मुनि पस्तरको एक मूर्ति पायो। पाएको पस्तर मूर्ति घाउ लायो चोटले, नदिउनी बगाउनो भण्यो दुधका लोपले। मेरो गाईको दुध खायै कत्युरले भण्यो, महाकाली बगाउनौ भणी डोका हाली गयो। तै डोको पिठ्यौनी हाली हातै मेलै लट्ठी, कत्युरो अगाडि हिट्यो, देगाउँ पुग्यो पहिले। हालको मेलौली मन्दिर तै ठौरलाई पुग्यो, अचानक पेट काट्यो, तो त तत्तै रुक्यो। पिठी डोको हात लौरे एक ठौरलाई राख्यो, आफू दिशा बस्याइ लेखा जंगलतिर लाग्यो। तो कत्युरो दिशा बसी डोको बोक्न गयो, डोको छाम्दा अचानक आकाशवाणी भयो। आकाशवाणी कत्युरालाई तुइ शुद्ध नाइ भयै, मुइलाई छुनु भन्दा पल्ली शुद्ध भई आयै। पानीका खोजमा कत्युर दक्षिणतिर गयो, एक ठौरलाई पानी भेट्यो, तत्तै शुद्ध भयो। शुद्ध भयो तै ठाउँ गयो, जाँ मूर्ति राख्याको, लौरी धेक्यो पलायाको, जडा लै हालेको। मूर्तिलाई छामुन खोज्यो, आकाशवाणी भयो, यै ठाउँ मुइलाई मन पड्यो, यैलाई बस्सौ भण्यो। यैलाई होलो जनमभरि भगवतीको थलो, यैलाई गर्लो मेरो पूजा, होलो तम्रो भलो। कत्युरालाई दुई कुराको आकाशवाणी भयो, कत्युराका हातबठे घाँसको मन्दिर बन्यो। पूजा गद्दु सुरु भयो तलाई भगवतीको, भगवतीको थान भयो जनमैभरिको। एक मूर्ति र मेल लौरीमा आयाकी भगवती, मेल लौरी नामबठे नाम राख्यो मेलौली। जै ठौर है तो कत्युरो शुद्ध भणी आयो, तै पानीको नाम लगै देवी न्वाला राख्यो। औरो पानी है तै पानीलाई भौतै शुद्ध मान्नान, भगवतीका पूजा गद्दाइ तसै प्रयोग गद्दान। सबै लेख्या कापी भरिन्या भर्दैन म कापी, मुख्य मुख्य कुरा लेख्या बीच बीच छाडी। ईसाको दशौं कालमा भगवतीको बास, मेलकी लौरी खास हुनाले मेलौली हो नाम। आज 21औं शताब्दीमा मन्दिरको रूप बदलिदियो, बनाइदियो चाँदीबठे सुन। आफ्नो पहिचान गरे मेलौलीकी बलाइ, केही कुरा सुण्याको लेख्या पुर्खानकी भणाइ, केही कुरा सुण्याको लेख्या पुर्खानकी भणाइ।
पक्का लगै संग्यौ धेक्या मेलौली उत्पत्ति विशेष रचना थ्यो रमेश भण्डारी आँसुजीको, तैको लै धेक्या हमले कार्यक्रममा वाचन गर्यो संग्यौ। पक्का लगै बहुत बहुत बुढा मान्सनलाई त थाहा होलो मेलौली भगवती उत्पत्ति कस्या भयो हो, पल्ले यही ठौर कैको राज थ्यो, कोइको धेक्या पहिला यही ठाउँमा बास थ्यो भन्ने कुराकानी बहुतै बहुत बुढा मान्सनलाई थाहा होलो। जो अब पछिल्लो समयका युवा पिँढी छन्, पछिल्लो समयका मान्छे छन्, तस्याइ दूर दूरका मान्छे छन्, उनलाई थाहा नाइलै हुसक्को त उनले समग्रमा धेक्या छोटकरीमा देउडा गीतका माध्यमबठे पल्ले यही मेलौली भन्ने ठाउँमा कैको राज्य थियो, तस्याइ यो कस्या काँबठे टुक्रीबर यहाँ आयो, तस्याइ यो मेलौली भगवती मन्दिर कस्या भयो रे के हो यैको खास ग्रन्थ भन्ने कुराकानी उनले धेक्या देउडा गीतका माध्यमबठे प्रस्तुत गर्यो। बहुत बहुत धन्यवाद छ रमेश भण्डारी आँसुजीलाई। तम ऐल रेडियो मेलौली 101.2 मेगाहर्जबठे कार्यक्रम गौण्याभेट सुन्ना छौ संग्यौ। गौण्याभेटमा धेक्या हम दिनादिन तमनसित कुरडीकानी जोडन्थ्या, तमले पठाएका देउडा गीत वाचन गरन्थ्या त आज हम धेक्या रमेश भण्डारी आँसु जो मेलौली नगरपालिका 4 तिताबै बामुनीका मान्छे हुन्, उनले पठाएको धेक्या आफ्नो जीवनी हमले कार्यक्रममा पठाइरहेको थियो, उनले उही वाचन गर्यो संग्यौ। तसै धेक्या उनले एक मेलौली उत्पत्ति विशेष शीर्षक हालिबर रचना लै पठाइरहेको थियो, एक रचना उइ लगै हमले कार्यक्रमबठे वाचन गर्यो। अब धेक्या कार्यक्रमको समय लै सकिनु सकिनुतिर लाग्यो भन्ना छन् पल्ला खण्डबठे। तसै अब छुट्टीबर जानु पड्या हुन्छ, आज कुरडीकानी जोड्डु नाइ सकिनु धेक्या। तसै मुइ सम्झिहाल्लो पल्ली कि जय मेलौलीमा मठैराज फेन्सी स्टोर मेलौली 7 काँडा बीच बजारमा छ। कपडाको दोकान हो धेक्या, स्वदेशी विदेशी कपडा मिल्लान, जुत्ता मिल्लान धेक्या, तस्याइ पोइन्ट मिल्लान, जाकेट, भेस्ट, बुन्यानी, सौल, तम जि लगै कपडा किनन्छौ ताँ तमलाई सस्तो मूल्यमा, सुपथ मूल्यमा भौतै टिकाउ कपडा मिल्ल्या हुन्। एक बार ताँ जाइबर तमले सेवाको मौका दिनु पड्या हुन्छ। तस्याइ धेक्या कार्यक्रमलाई बहुत सुणन्छौ, बहुत माया गरन्छौ, कार्यक्रमप्रति तमरो बहुत लगाव छ। तमरो यो लगाव, तमरो यो माया, तमरो यो साथ सहयोग हमलाई इस्याइ मिलिरह्यो भण्या पक्का लगै आउना दिनमा यही है आजि निको, यही है आजि निको हुना हुनाइ गौण्याभेटलाई हम ऐतर बढाउँला। हमरी भाषा संस्कृति जोगुनाकी लेखा धेक्या हम लागि पड्ल्याउँ त यो हमरो जो उद्देश्य छ यो पुरा लै होलो संग्यौ। पछिल्लो समयमा हमरी भाषा संस्कृति हरुना छ। जो हमरी भाषा संस्कृतिमा हमरा पूर्वज हुर्किबर आया धेक्या, पुरै बड्डा बज्या, खड्डा बज्या, बज्या, बुवा जै भाषामा हुर्किबर आया, जै भाषामा रहिबर आया, जै भाषामा खाइ खेलिबर आया त ऐल उ भाषा हरानो हरानो झिन्ना छ। बलै बल हमलाई धेक्या अर्खाकी भाषा यहाँ विकास गद्द्या भूत चढ्लै छ। तै हिसाबले हमले बलै बलै यो अर्खाकी भाषा विकास गद्दाइ त आफ्नी भाषालाई विकास गरौँ, आफ्नो ठाउँको लै नान इज्जत रलो, मान रलो धेक्या, आफ्नो ठाउँको लै प्रचार होलो, जो बहुत बहुत ठार पुगलो त हम लगै धेक्या यै ठौरका मान्स हौँ, इसी भूमि हो भन्न्या लै थाहा होलो संग्यौ। तै हिसाबले हमले हमरी भाषा संस्कृति जोगाउनु छ, हमरा रीत छन्, जुन हमरा भेषभूषा छन्, यिनलाई जोगाउनु पर्छ संग्यौ। केही केही कुरा धेक्या सबै पुराना दिनको जोगाउनु पर्छ, बचाउनु पर्छ भन्ने लै हमरो तो उद्देश्य नाइ हो। केही केही कुरा पुराना दिनका बहुतै रूढिवादी अन्धविश्वास छन्, तन कुरालाई जरैबठे उखेल्नु पड्यो हमले। जुन धेक्या पहिलेका दिनका पुराना दिनका निका कुरा छन्, उनलाई हमले ऐतर बढाउनु पड्यो रे गट्टा कुरालाई चाहिँ हमले उत्तै छाडिदिनु पड्यो। तस्याइ ऐलका लै केही केही कुरा निका छन् धेक्या, केही केही कुरा बहुत निका छन्, जुन कुराले समाज सभ्य बन्ने हो, हमरी भाषा संस्कृति जोगिने हो, यिन कुरा निका छन् ऐलका लै त। हमले ऐलका लै निका कुरालाई ऐतर बढाउनु पड्यो, पल्लीका लै निका कुरालाई ऐतर बढाउनु पड्यो। तस्याइ अच्यालका गट्टा कुरा हटाउनु पड्यो, पल्लीका लै गट्टा कुरा हटाउनु पड्यो। समग्रमा हमरी भाषा संस्कृति बचाउनु पड्यो धेक्या, तमले हमले सबैले मिलबरे। क्याकि हमरी भाषा संस्कृति बाँच्यो भण्या अब हमरो लगै इज्जत रलो, मान रलो, भर्म रलो, तस्याइ यही ठाउँका मान्स इसा हुन् भन्ने हमरो लगै इज्जत रलो संग्यौ। तै हिसाबले हमरी भाषा संस्कृति जोगुनौ सबै लागिबर, तम लागिबर, हम लागिबरे। रे गौण्याभेटको समय अब सकेको, छुट्टीबर जानु पड्या हुन्छ। इन्जासम्म कार्यक्रम सुणबर साथ दिया तमन सबै सबैलाई बहुत बहुत धन्यवाद छ। तस्याइ विशेष धन्यवाद छ आफ्नो जीवनी लेखबर पठायो, तस्याइ मेलौली उत्पत्ति विशेष लेखबर पठायो रमेश भण्डारी आँसु, मेलौली नगरपालिका 4 तिताबै बामुनीका संगीनलाई लै बहुत बहुत धन्यवाद छ। आउना दिनमा तमरो यो माया, यो ममता, यो साथ सहयोग हमलाई मिलिरहने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। तस्याइ धेक्या कार्यक्रम सञ्चालन जब गर्यो त केही न केही न कमी कमजोरी धेक्या, केही न केही कुरा त यैमा सुधार गर्दु पड्या होलो, के के कुरा हामीले घटाउनु पड्या होलो, के के कुरा थप्पु पड्या होलो त तमले हमरा कमी कमजोरीलाई औँली दियो, सल्लाह सुझाव दियो भने हमलाई आउना दिनमा अगाडि बढ्दा थोक्कै हौसला मिल्यो धेक्या। तै हिसाबले कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइ रह्या भन्नौ रे इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा राखबर कार्यक्रमबठे मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
भूमि मेरी बैतडी सोराडा। जगयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुप आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास। फर्के आया म त जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। मेलौली भगवती जाता उदय देऊ शिवनाथ, उदय देऊ शिवनाथ। पञ्चेश्वर महाकाली महारुद्र गाता, महारुद्र गाता। सुन्दर रमाइलो यति अमसोरा कुलौता, रोडी देवल गिरे गडा सरमली विशालपुर त। गोरानीकी भटाडकी सलेना दुत्याता, सोराडाका लागि सोराडी एक साथ, सोराडाका लागि सोराडी एक साथ, ए मिलाउ हातमा हात फर्के आया म त जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जगयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुप आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास। फर्के आया म त जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। दिला सैनी निङ्ला सैनी रण सैनी त्रिपुरा, रण सैनी त्रिपुरा। जगन्नाथ भुमेश्वर केदार ग्वालेक धुरा, केदार ग्वालेक धुरा।